आयोजनाको नाम चाहिँ, यो प्रोजेक्टको नाम चाहिँ पालुवा हो। यो चाहिँ एउटा बजेट उनीहरूले गर्छ, कार्यक्रम यो भनेर उनीहरूले दिइहाल्छ, त्यो कार्यक्रम गर्नुपर्छ हामीले। उनीहरूले चाहिँ विशेष गरेर यो सीमान्तकृत समुदाय युवाहरूलाई चाहिँ व्यवसाय लक्षित अलि रोजगारमूलक चाहिँ सिपमूलक तालिमहरू सिकाउने कार्यक्रम यो चाहिँ नगरपालिकाले स्वीकृति दिनुपर्ने भएकोले अस्ति हामी चाहिँ नि अलि एक महिना ढिलो भयो, एक महिनाको बजेट चाहिँ काटेर गयो। बिचमा चाहिँ नि एक महिना पुग्दै स्वीकृति तपाईँ निरीक्षणबाट बिचमा चाहिँ कार्यपालिका बैठक पनि बस्न सकेन, बिचमा चाहिँ नि हाम्रो अलिअलि कार्यक्रमले गर्दाखेरि यो चाहिँ त्यो कार्यक्रमको आयोजना मैले चाहिँ नि लगभग सबैसँग भेट गराएको छु। यहाँ मेरो कार्यकारीसँग चाहिँ नि आयोजना प्रमुखहरूलाई भेट गराएको छु। त्यहाँ चाहिँ यो आयोजना प्रमुख चाहिँ धनकुटाको विनोद गुरुङ भन्ने दाइले हेर्नुहुन्छ, उहाँहरूसँग चाहिँ नि व्यक्ति सम्बन्ध पनि भएकोले त्यो चाहिँ नि बजेट चाहिँ नि पुस्ताको लागि चाहिँ बजेट 2 करोडभन्दा माथि बजेट यो आयोजनाको लागि बजेट चाहिँ नि धरानको लागि उहाँहरूले लाउनु भएको छ। मैले हाम्रो नगरको बजेटसँग यसको सम्बन्ध छैन, यो चाहिँ नि नगरको बजेटसँग यसको सम्बन्ध छैन। यो डायरी संस्थाले दिने पुस्तालाई दिने बजेट हो, कार्यक्रम मात्रै हामीले अनुमोदन गर्नुपर्ने हो,
त्यस कारणले अनि आज बजेट पास गर्नु पर्ने यहाँ हो।
बजेट पास गर्नुपर्ने होइन, कार्यक्रमलाई अनुमति दिनुपर्ने मात्रै।
नगरपालिकाको जुनसुकै योजना काम गर्दाखेरि पनि रातो किताबमा इन्ट्री चाहिँ गराउनु पर्ने क्या। रातो किताबमा इन्ट्री नभएको कार्यक्रम हामीले स्वीकृति दिनु भनेको अवैधानिक तरिका मानिन्छ। कम्तीमा नि बजेट बनाउनुभन्दा अगाडि यो प्रोजेक्ट आएको भए हामी रातो किताबको पछाडि राख्थ्यौँ नि त। गैर सरकारी संस्थाहरूले हामीलाई सहयोग गरेको त हामी राख्थ्यौँ नि त। तर यो कुनै कुनै संस्थाहरूले त्यो तरिकाले ल्याउनु भनेको अवैधानिक तरिकाले हो। आगामी दिनमा चाहिँ रातो किताबमा इन्ट्री भएकोलाई मात्रै हामी निर्णय गरौँ है।
ठिक छ, म पनि यसको बारेमा ज्ञात होइन, छलफल गरौँला।
ठिकै छ, अहिलेलाई चाहिँ हामीले यो गरौँ न त है। हस् हस्, धन्यवाद छ। किनभने के कार्यक्रम लिएर हाम्रो धरानमा आउनु भनेको हाम्रो लागि राम्रै हुन्छ है। हस् त, धन्यवाद छ यहाँहरू सबैजनालाई।